मलाई अझै पनि याद छ। अनि जिन्दगीमा दुःखमा साथ दिने साथीभाइहरू पनि मैले त्यहीँबाट पाएँ। सबैजनालाई नमस्कार, म सुनिल बोहरा छेत्री। सबैजनाले थाहा पाइसक्नु भएको छ, मैले यहाँभन्दा पहिला एउटा सानो केही प्रस्तुत गर्छु भनेर राखिसकेको थिएँ। त्यही पनि थाहा नभएको सबैजना मेरा साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यही माध्यमबाट एउटा मेरो सानो स्टोरी सुनाउन गइरहेको छु। म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो है। मिडल क्लास फ्यामिली भनेपछि अब हुन्छ नि, त्यस आफूले चाहेका इच्छा शक्तिहरू चाहिँ पुरा गर्न सकिँदो रहेछ, धेरै नै कठिन हुँदो रहेछ भन्ने एउटा मैले भोगाई भोग्न पुगेँ। म एउटा साधारण परिवारको मान्छे। मेरो घर गलकोट नगरपालिका वडा नम्बर 3 बोराफाँट है। म एउटा सानो परिवारको मान्छे, जहाँ मलाई आफ्ना इच्छा शक्तिहरू पुरा गर्न एकदमै कठिन हुन्थ्यो। अनि म 1 कक्षादेखि 12 कक्षासम्म सरकारी स्कुलमै पढेँ। अनि त्यस्तो नराम्रो थिएन मेरो पढाइ, ठिकै थियो, आफूमा सन्तुष्टि थिएँ म होइन, राम्रै थियो मेरो पढाइ चाहिँ। अनि मेरो घरको अवस्था एकदमै नाजुकै थियो त्यति बेला। मेरो सानो परिवारबाट त्यति बेला घर त थियो, तर सानोमा म सानो छँदा राम्रै थियो जस्तो लाग्थ्यो। मेरो बुबा पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्थ्यो। अनि त्यत्तिकैमा के भयो भन्दा एउटा सानो हाम्रो घरमा त्यति बेला घरमा सानो किराना पसल थियो। बुबाले राम्रै गर्नुभएको थियो। अनि आफ्नै गाउँ समाजलाई केही गर्छु भनेर अगाडि बढेको मेरो बुबा, उहाँलाई कोहीले चोरी गरेर, कोहीले उधारो यताउति उधारो खाइदिएर भागिदिएर त्यस्तो गरेर चाहिँ उहाँ पसलबाट पनि वञ्चित हुनुभयो। अब ऋणमाथि ऋण थपिँदै गयो अनि बोझ हुँदै गयो। त्यसपछि म भर्खर 8 क्लास पढ्दै थिएँ। केही गर्छु भनेर बाबा चाहिँ इन्डियातिर जानुभयो। तर इन्डिया गए त पनि बाबाले फोन कन्ट्याक्टै नगर्ने त्यस्तो गर्नुभयो। मेरो मम्मीले त्यति बेला मैले जिन्दगीमा सबैभन्दा नरमाइलो पल मलाई त्यति बेला लाग्छ कि मेरो मम्मी जुन बाबाले कन्ट्याक्ट नगर्दा पनि मलाई अनि हामी 3 भाइलाई पढाउनको लागि यति दुःख गर्नुहुन्थ्यो। अझै पनि मलाई याद छ, मेरो मम्मीले यो भिडियो हेर्नु भने पक्कै पनि रुनुहुनेछ। मैले एउटा च्यातिएको जाँघे लाएर हिँड्दा पनि मेरो मम्मीले त्यो जाँघे किनिदिन नसकेको मलाई अझै पनि याद छ। अनि सबैका छोराछोरीहरू होस्टेल बसेर पढ्ने, हट्टे बसेर पढ्ने भनेर सल्लाह गर्दाखेरि त्यति बेला पनि मेरो मम्मीले मलाई सोध्नुभयो, तँ के गरेर पढ्छस्, म त्यस्तै गरेर पढाउँछु भनेर सोध्नुभयो। तर मैले चाहिँ त्यति बेला मानिनँ, म पनि हल्का बुझ्ने भएको थिएँ। ठिकै छ, मेरो जे भए पनि मेरो बाबा मम्मीप्रति म एकदम आभारी छु। मलाई जन्म दिनुभयो, आज म जहाँ पनि छु जे पनि छु हजुरहरूकै कारणले छु भन्न चाहन्छु। हजुरहरूकै कारणले छु। I miss you mummy बाबा, धेरै धेरै मिस गरेको छु। अब त्यस्तै भयो, अब घर आउन त मन लाग्छ, तर आफूले सोचेको जस्तो भएको छैन। एक दिन त पक्कै आउनेछु, तर तपाईँहरूको खुसी किनेर सबै फलानाको छोराले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ कहिले पार्ने छैन।
त्यतिकैमा मैले चाहिँ 11 12 पढ्दै पढ्ने क्रममा चाहिँ मैले हाम्रो परिवारको एकजना सदस्य हाम्रो गुमाउन पुग्यो। अनि उहाँको साथ सपोर्टले गर्दा नै मैले 11 12 क्लास पढेको थिएँ। उहाँलाई नै गुमाउन पुग्यो मेरो कान्छो अङ्कल। अनि उहाँ जहाँ पनि हुनुहुन्छ मलाई यस्तै आशीर्वाद दिनु, मैले केही गर्छु भनेर अघि बढेको छु। तपाईँको आशीर्वादले नै म अघि बढ्न सक्छु। त्यसैले जहाँ जहाँ पनि हुनुहुन्छ मलाई चाहिँ आशीर्वाद दिइराख्नुहोला। अनि म चाहिँ 12 क्लाससम्म सरकारी स्कुलमै पढेँ। त्यसपछि कोरोना टाइम आयो। नेपालमा कोरोना टाइममा न जब थियो न केही थियो। यत्तिकै त म मेरो फ्यामिली नै राम्रो परिवारको थिएन, त्यही पनि म चाहिँ अब चाहिँ केही गर्नुपर्छ भन्ने एउटा सोच लिएँ। त्यसपछि मैले कोरोना टाइममा 11 12 पछि ब्याचलर जोइन हुँदिनँ, सक्दिनँ, मेरो फ्यामिलीले पढाउन पनि सक्नुहुन्न। मैले चाहिँ अब केही गर्नुपर्छ, अब देशमै भए नि केही गर्नुपर्छ, विदेश जानलाई त अहिले सम्भव छैन, कोरोना लागिरहेको छ सबै है। कोरोना टाइममा धेरै नै मान्छेहरूको एकदम देहान्त भयो। मैले यत्तिकैमा मेरो साथी सम्झिन चाहन्छु। मेरो साथी एउटा उदय खड्का, ऊ अहिले पोर्चुगलमा छ। उहाँहरूको चाहिँ चस्मा पसल थियो, उदय खड्का, उदय खत्री हुनुहुन्छ मेरो रेस्पेक्टेड दाईहरू होइन। उहाँहरूले चाहिँ चस्मा पसल भर्खर भर्खर गलकोटमा लिएर आउनुभएको थियो। अनि त्यत्तिकैमा मलाई चाहिँ एउटा अवसर मिल्यो भनौँ न। अब उहाँहरूको नजरमा अरू पनि थिए होला हुन त, तर त्यही नै मलाई नै एउटा विश्वास गरेर त्यति काममा राख्नुभयो उहाँहरूले। 2 वर्ष काम गरेँ मैले, 2 वर्ष हस्पिटलमा एउटा कर्मचारी भएर काम गरेँ। त्यसपछि अब चाहिँ यहाँ बसेर हुँदैन, बिस्तारै कोरोना खुल्दैछ, अब कोरोना खुल्दै अब बन्द हुँदैछ, अब बिस्तारै केही गर्नुपर्छ भन्ने एउटा आँट बनाएँ। तर पनि आफ्नो इच्छा शक्ति मात्रै भएर नहुँदो रहेछ। किन भन्दा आफ्नो शक्तिले मात्रै नभएर यहाँ सबै कुरा गर्न उही त हो, सबै कुरा गर्नलाई पैसा नै चाहिने। अनि पैसा चाहिँ आफूसँग त्यस्तो नहुने, अब काम गरे तापनि अब 8, 9, 10 हजारको जागिरले अब घरतिर नि हेर्नै पर्ने। अब एउटा साधारण घर चलाउन पनि अब थुप्रै खर्चहरू लाग्छ नि त। अब गाउँमा काम थिएन, केही थिएन, बुवाहरूले त्यस्तो सरकारी जागिर यताउति केही थिएन। अब घरायसी कामहरू गर्दा त्यस्तो राम्रो नहुने। अनि त्यसपछि मैले त्यो काम 2 वर्ष गरेँ। 2 वर्ष गरिसकेपछि अब विदेश जानुपर्छ, तर विदेश जाने त जाने, कुन ठाउँ जाने भन्ने एउटा भयो। अनि त्यसपछि मैले एउटा उतै गलकोटको एउटा दाईसँग सम्पर्क गरेर म चाहिँ मेरो पेपर बुझाएँ, म जापान, अहिले चाहिँ जापानको प्रोसेस गरौँ न त एकचोटि भनेर जापानको लागि गरेँ। त्यसपछि गरेकै 3-4 महिनामै अब एउटा हुन्छ नि सिओए आयो। अनि सोचेको थिएन यति छिटै सिओए आउँछ भन्ने चाहिँ सोचेको थिएन। त्यस अब एउटा कदम चालिसकेपछि त्यसलाई केही एउटा निश्चित बिन्दुसम्म त पुर्याउन पऱ्यो नि त। अनि त्यही पुर्याउनका लागि नै मैले 3-4 महिनामै भयो मेरो, त्यस्तो धेरै टाइम लागेन। मैले त्यस्तो ल्याङ्ग्वेज क्लास यताउति त्यस्तो केही पढिनँ, अनि त्यो पढ्न पनि पढिनँ। जापान जाने अब आए ठिकै छ, नआए भन्ने कुरा त्यस्तै। अब पढाइ भन्ने कुरा चाहिँ बेलैमा गर्नुपर्ने रहेछ, तर पछि पछुतो चाहिँ हुन्छ सबैलाई नै, तर पढ्न मान्छे त्यो बेला लाग्दैन, त्यस्तै हुन्छ होइन। अनि त्यसपछि मेरो आयो भिजा पनि आयो। मैले काठमाडौँ बसेर 1-2 महिना बसेर मैले प्रोसेस गरेँ, यताउति गरेँ।
त्यति बेला पैसाहरू यताउति जुटाउनलाई अलिक कठिनै भएको थियो, तर मेरो रिलेटिभ्सहरू, मेरो अङ्कल आन्टी फुपूहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो होइन। गाउँका दाजुभाइहरूले नै धेरै धेरै सपोर्ट गर्नुभयो। अनि त्यसपछि म जापानको लागि आउने म फिक्स भयो। मलाई जे होस् सबै कुरा पाएअनुसार मैले जापान आउने चाहिँ म फिक्स भयो। अनि त्यत्तिकैमा जापान आउने अब त्यति 2022मा हो म जापान आएको चाहिँ, 2022मा हो, 2022मा जापान आइयो। अनि जापान यस्तो भयो कि मैले घरबाट हिँड्दा पनि होइन, अब हुन्छ नि, अब त्यही पारिवारिक कारणले गर्दा पनि मेरो घरबाट म विदेश निस्किँदा फेरि मैले मेरो परिवारलाई सँगै ल्याएर एयरपोर्टसम्म आउन सकिनँ। त्यो चाहिँ सबैले लिएर आउँछन् होइन, मैले चाहिँ त्यो सकिनँ। किन भन्दा मलाई एकदमै धेरै नै गाह्रो भएको थियो होइन त्यति बेला। त्यसपछि गाह्रो भएको थियो। अनि त्यस्तै हो, अब त्यति बेला बाटो पनि राम्रो थिएन। अनि जापान त जान्छु अनि कमाउँछु, ऋण तिर्छु यताउति भन्ने थियो, तर आफूले सोचेको जस्तो नहुँदो रहेछ जिन्दगीमा। जति नै जे गर्छु भन्दा पनि नहुँदो रहेछ भनौँ न। त्यसपछि जापानको लागि म उडेँ अनि जापान पनि आएँ। मलाई कन्सल्टेन्सीले त्यस्तो केही भनेको पनि थिएन। सोचेको भन्दा मेरो जापान मैले सोचेर आएको भन्दा धेरै नै धेरै फरक पाएँ। किन भन्दा यहाँ अरू नेपाल जस्तो कसैले आफ्नो कुरा सुन्दिने रहन्छ, अब यहाँको सबै फरक छ, टाइम टु टाइम गर्नुपर्ने यताउति है, सबै फरक छ जापानमा। अनि मलाई चाहिँ त्यो शुक्रबार थियो त्यो दिन, अनि शुक्रबार जापानको एउटा होस्टेलमा लगेर राखिदियो। अब होस्टेलमा लगेर राखिदियो। त्यसपछि शुक्रबार थियो, अनि शुक्रबारको दिन बेलुका लगेर राखिदियो। मलाई त्यस्तो भाषा पनि नआउने, इङ्ग्लिस अलिअलि बोलेर कुरा त गरेँ, तर शनिबार भयो, आइतबार भयो, म त्यो होस्टेलमा अरू साथीभाइ कोही पनि थिएन, म मात्रै थिएँ। अनि शनिबार भयो, आइतबार भयो, मान्छे कोही आउने अत्तो पत्तो पाइनँ। अनि तल श्रीलङ्काका साथीहरू थिए, श्रीलङ्का साथीहरूले पनि मलाई त्यति बेला हेल्प गरेका थिए होइन। त्यो होस्टेलमा एक्लै शनिबार आइतबार बसेँ। अनि सोमबारबाट स्कुल सुरु भयो। स्कुल सुरु हुँदाखेरि चाहिँ मैले त्यति बेला 2 दिन मैले त्यस्तो केही खानेकुराहरू पनि राम्रोसँग खाएको पनि थिएन। अनि फोन कन्ट्याक्ट केही थिएन घर। छोरो जापान जानको लागि एयरपोर्टबाट त उड्यो, तर जापान पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ अब मेरो बाबा मम्मीलाई 1-2 दिनसम्म नै होइन म अनलाइन नआउँदा उहाँहरूको मन कस्तो भयो होला भन्ने कुरा मैले अहिले सोच्छु अनि आफैलाई नरमाइलो लाग्छ। त्यति बेला नेट थिएन, अनि त्यही त हो, अब सुरु सुरुमा जापान आएको कसरी बिताएँ मैले एक्लै त्यो होस्टेलमा। होस्टेल कुरा गरेँ कुराको दुःख भने जस्तै होस्टेल पनि एकदमै फोहोरै फोहोर थियो, सबै मुसाहरू मरेको थियो त्यो होस्टेलमा, सफा पनि गरेको थिएन। अनि त्यस्तो होस्टेलमा मलाई राख्यो। मैले नेपाली दाइहरू पनि हुनुहुन्थ्यो, दाइहरूसँग पनि कुरा गरेँ, तर मेरो कुरा 1 2 3 कसैले सुनेन। त्यसपछि मेरो शनिबार आइतबार सोमबारपछि चाहिँ म स्कुल गएँ। स्कुल गएपछि पहिलो दिन स्कुल गएँ। अनि स्कुलमा चाहिँ सेन्सेले एउटा सामान्य इक्जाम लिए अनि उहाँहरूले एउटा सेक्सन छुट्याएर राख्नुभयो भनौँ। त्यसपछि चाहिँ मेरा साथीहरू एकदम फेरि जिन्दगीमा सधैँ सबैभन्दा धेरै साथ दिएको, मेरो जिन्दगीमा दुःखमा साथ दिने साथीभाइहरू पनि मैले त्यहीँबाट पाएँ। मेरो एकदमै हाँसीमा बस्ने साथीहरू सबै, पहिला हाँसीमा सँगै बसेका साथीहरू एकदमै सम्झिन चाहन्छु। मैले जिन्दगीमा त्यस्तो दुःख पनि मैले त्यस्तो दुःख पाउँदा पनि साथीहरूको मायाले अनि उहाँहरूले साथीहरूले एकदमै क्लोज भएर राम्रो व्यवहार गर्नु नै मेरो लागि अहिले एकदमै म सम्झिरहेको छु मेरो साथीभाइहरूलाई। अहिले यसबाटै सम्झिन चाहन्छु। मेरो कहानीको सुरुवात जापानमा त्यसपछि भयो कि सोचेको थिएँ जापानमा चाहिँ आएर दुईवटा तिनवटा काम गर्न पाइन्छ, महिनाको 2-3 लाख त यसै कमाइन्छ भनेर जुन कन्सल्टेन्सीका सेन्सेहरूले भन्नुभएको थियो, त्यो चाहिँ यहाँ आएर मैले 2-3 महिनासम्म काम पाउन नसक्दा मैले त्यो कुरामा म विश्वास गर्नै सकिनँ। अनि 3 महिनापछि काम त पाएँ, तर यस्तो काम पाएँ कि 1 घन्टा साइकलमा जानुपर्ने, अनि 1 घन्टा साइकलमा जानुपर्ने त्यस्तो काम पनि अब गरियो। दुःखले नै है सबै कुरा सिकाउने भन्ने चाहिँ मैले बुझेँ। अनि 1 वर्ष यताउति गर्दा गर्दा 1 वर्ष कटिगयो, 2 वर्ष कटिगयो। अनि साथीभाइहरूसँग राम्रो उस थियो, साथीभाइहरू धेरै सपोर्ट गर्नुभयो। त्यो समयमा मलाई एकदमै सपोर्ट गर्नुभयो। मैले यो युट्युब जर्नी पनि त्यति बेला स्टार्टिङ गरेको थिएँ अनि साथीहरूले एकदम राम्रो रेस्पोन्स गरेर नै आज म यहाँसम्म आएको भन्न चाहन्छु। मलाई चाहिँ यो युट्युब जर्नीमा धेरैभन्दा धेरै सपोर्ट गर्ने चाहिँ मेरो सुजन खड्का अहिले सिजोकामा बस्छन्, उनले हो एकदमै धेरै सपोर्ट गरेको चाहिँ। अनि अरू साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो। अनि त्यसपछि म सेनमन पढ्नलाई टोकियो आएँ। टोकियो आएर पनि राम्रोसँग मैले काम पाउन सकिनँ। खै भाग्य नै नभएर हो कि के हो, तर मैले सोचेको जस्तो जापान चाहिँ रहन्छ। जति दुःख गर्छु भन्छु, जति दुःख गर्छु भन्छ, तर काम पाउन चाहिँ धेरै नै गाह्रो रहेछ। ब्याङ्क क्यास भन्छ, ह्यान्ड क्यास भन्छ है। अब हातमा दिने त मैले अहिलेसम्म गरेको पनि छैन। ब्याङ्क क्यास भने मैले 28 घन्टा गरिरहेको छु। तर एउटै कामले पनि जीवनमा जीवन निर्वाह गर्न सकिन्छ, ऋण तिर्न भन्ने कुरा चाहिँ सकिँदो रहन्छ। ऋण झन्भन्दा झन् बढ्दै गएको छ। पिर लाग्छ, चिन्ता लाग्छ, तर के गर्नु, न कसलाई सुनाउन सक्छु न कसैलाई बुझाउन सक्छु। जिन्दगी यस्तै रहेछ, खै कति बेला के हुने हो अत्तो पत्तो छैन। तर म 2024मा 24को 4 महिनामा सोचेको भएर यता टोकियोमा आएँ। टोकियोमा आएपछि पनि यस्तो राम्रो चाहिँ मेरो भएको छैन। त्यही नै हो अहिलेसम्मको मेरो कहानी। एकदमै मेरा साथीहरू अहिले पनि टोकियोमा पनि एकदमै राम्रो साथीहरू पाएको छु। साथीहरूको सपोर्ट चाहिँ एकदमै धेरै धेरै छ है। अनि जापान भनेर मात्रै नहुँदो रहेछ भन्न चाहन्छु। सबै कुरा बुझेर जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ सबै कुरा बुझेर अनि काम पाउँछ पाउँदैन राम्रोसँग सोच विचार गरेर अब यताउति पहिला आएका सेन्पाईहरूसँग सोधेर बुझेर यताउति गरेर चाहिँ आउनु होला। कामको पनि अहिले चाहिँ तर जापान धेरै आइसक्नु भएको छ। अहिले त मेरो फ्यामिली नै सबै यतै हुनुहुन्छ। मलाई त्यस्तो नराम्रो भन्ने कुरा चाहिँ छैन। अहिले त धेरै राम्रो छ, पहिला पनि धेरै राम्रो नै थियो। तर पनि एक्लै बस्नुको पीडा चाहिँ मैले 2 वर्ष जुन नागोयामा एक्लै बसेर बिताएँ, एक्लै जिन्दगी एक्लै बस्न चाहिँ धेरै कठिनै हुने रहेछ है। त्यही नै हो। अब अहिले चाहिँ मेरो दाइ हुनुहुन्छ केशव दाई अनि भण्डारी कुशल भण्डारी साथी, उहाँहरूले नै मलाई अहिले सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँहरूले गर्दा नै मैले आज यो स्थानसम्म आएको छु। तपाईँहरूकै साथ सपोर्टले नै म आज यो स्थानसम्म आइसकेको छु। तपाईँ सबैलाई एकदमै माया छ, आभारी छु। अझै माया गर्नुहुन्छ भन्ने म आशावादी पनि छु। अब धेरै कुरा चाहिँ नगरौँ होला होइन, म त्यस्तो मेरो अरू चाहिँ केही छैन। अब फ्युचर प्लान केही पनि छैन। अब भएछ भने केही जापानमै अब वर्किङ गरेर केही गर्नु छ, तर भएन भने अब नेपाल नै होला मेरो चाहिँ भविष्य, त्यही नै हो। अहिलेसम्म केही छैन। अहिलेको स्कुल चाहिँ मेरो त्यति राम्रो छैन।
ब्ल्याक लिस्टमा परेको स्कुल हो। अब आफूले कतिको गर्न सकिन्छ भन्ने कुरा पनि हो, तर मेहनत चाहिँ गर्नुहोस्। मेहनत गरेपछि एक दिन अवश्य सफल भइन्छ भन्ने एउटा उखान छ। पक्कै पनि मेहनतको फल मिठो हुन्छ भन्छन्।